नेपालको सुदूरपश्चिममा अत्यन्तै लोकप्रिय रहेको गौरा पर्व त्यो हर्षोल्लासका साथ हामी यहाँ मनाइरहेका छौँ।
केपी बा अझै पनि हामी सिङ्गल छौँ, सब केटीहरूका बोयफ्रेन्ड भेट्छन्, अब हामीलाई सिङ्गल केटी फेला पारिदिनु पर्यो है। ए गौरा पर्व मार्फत ल। हेलो मित्रहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु। सो हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो अनि आज चाहिँ श्रीकृष्ण जन्माष्टमी एन्ड गौरा पर्व एकैचोटि एकै दिन मनाइँदैछ होइन। अनि म चाहिँ कृष्ण अष्टमीमा कृष्ण मन्दिरतिर चाहिँ खासै गइएन मन्दिरतिर चाहिँ। सो अनि यतातिर गौरा पर्व हेर्न चाहिँ म ठ्याक्कै टुँडिखेलतिर आइपुगेको छु। अनि यतातिर चाहिँ म आइसकेको थिएँ एक्लै एक्लै छाता नलिकन, तर हजुरहरूले मलाई छाता ओढेको देख्न सक्नुहुन्छ होइन। म चाहिँ आज घाम लागिरहेको थियो अनि पानी नै परेको थिएन, सो छाता नबोकिकन हिँडिदिरहेको थिएँ। अनि यहाँ आएर एकछिन हेर्ने बित्तिकै चाहिँ पानी एक्कासी कुटुङ टुङ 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 परेर लुथ्रुकै भिजाइसक्यो मलाई चाहिँ होइन। अनि सो त्यही सिलसिलामा चाहिँ हाम्रो एकजना नयाँ अर्को साथी पनि फेला पर्नुभयो, हाम्रो रिपोर्टर साथी। अनि सो यही सिलसिलामा हाम्रो चाहिँ अनि उहाँ चाहिँ क्यामेरा बोकेर आइरहनु भएको रहेछ। सो क्यामेरा भिज्ने भयो भनेर हामी दुईजना एक्लै एक्लै थियौँ, हामी दुईजना चाहिँ फ्याट्टै नयाँ साथी बनिसक्यौँ होइन। अनि त्यही सिलसिलामा अब दुवैजना
यो क्यामेराको कारणले गर्दा एउटा छाता पनि कारणले गर्दा
यो क्यामेराको कारणले गर्दा एकजना साथी अनि एउटा छाता पनि पाइएको छ, तर यो छाता चाहिँ उहाँको पनि होइन होइन।
हाम्रो पनि होइन,
अनि हाम्रो यो क्यामेरा जोगाउनको लागि चाहिँ हामी दुईजनाले सल्लाह गरेर हाम्रो दुई तिन चार चार पाँचजना साथीहरूलाई देख्यौँ हामीले, लेडिज साथीहरू। अनि उहाँहरूसँग चाहिँ दुई तिनवटा छाता रहेछ। सो उहाँहरूसँग हामीले हेल्प माग्यो अनि उहाँहरूले चाहिँ हामीलाई पानी परुन्जेल हामी एकै ठाउँमा बस्यौँ पनि होइन। अनि त्यस पछाडि चाहिँ उहाँहरू जाडो जाडो भयो भनेर खाजा खान जानुभएको छ।
गुटुङ गुटुङ छाता पनि दियो।
सो हामीलाई चाहिँ एउटा छाता छोडिदिनु भएको छ। अनि अहिले फोन गर्नुहुन्छ यहाँ आएर, अनि हामी फोन गरेपछि उहाँहरूलाई पानी रोकेपछि हामी उहाँहरूलाई के छाता फिर्ता पनि गर्नेछौँ। सो एक्लै आउँदा पनि रमाइलो हुँदो रहेछ यस्तो हेर्नलाई होइन। नयाँ साथीहरू बनाइदो रहेछ, नयाँ नयाँ के भन्छन् यो सम्झनाहरू, के भन्छन् यो
नयाँ नयाँ साथीहरूले बनाइदिँदैछ
नयाँ साथीहरू बनाइदिने होइन, नयाँ त्यो के भन्छन् के मोमेन्ट रे यो एउटा छुट्टै के भन्छन् यो रमाइलो हुँदो रहेछ।
नयाँ गौरा पर्व।
जे होस् त्यही हो, बुझ्नु न, भन्न आएन क्या मलाई, फ्याट्टै मनमा आयो मुखमा भन्ने आएन त के गर्नु अब मैले।
के अरू अब म भन।
बेस्ट मोमेन्ट क्रिएट हुने रहेछ भनौँ न, अब त्यही बुझौँ। त्यो साथीहरू कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, खाजा खान जानुभयो, छिरायो उताबाट यता ल्याउँछन् भनेको पानी पानी जान खोज्छन् यार। जय ल के जय जय भने के भने हो, त्यही भने जस्तो लाग्छ। आउने र जानेको क्रम जारी भइरहेछ। कोही पानी परेर सब हिँडिसकेको थियो, फेरि उहाँ मान्छे ओ अब गएँ भनेर तपाईँले आए त टन्ने फेरि मान्छे क्या भित्री नि हुल हेर्नु न यहाँ। ल अघि मान्छे हिँडिरहेको थियो यार, अब त झन् फाइनल्ली फेरि इन्ट्री भइसक्यो, अब फेरि रमाइलो गर्नुपर्छ। अघि चाहिँ लास्टै पानी परिरहेको थियो अनि यहाँ हामी चाहिँ छाता ओढेर बसिरहेको थियौँ उतातिर, अनि यतातिर ठ्याक्कै अहिले चाहिँ अब पानी खुल्दै खुल्दै आइसकेको छ। अब चाहिँ पानी नपर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अनि त्यस पछाडि मान्छेहरू अघि चाहिँ पानी परेपछि चाहिँ यहाँ हुनुभएको मान्छेहरू चाहिँ धेरै जस्तो बाहिर निस्के जस्तो लागेको थियो, बाहिर निस्के भन्दा धेरैको इन्ट्री भइसकेको छ, फेरि रमाइलो हुन्छ। अब यहाँ कार्यक्रम स्थगित भइरहेको थियो होइन, मान्छेहरूको फेरि भिड जमात बढिरहेको छ होइन। अब चाहिँ एकदम रमाइलो गर्नुपर्छ। सो म चाहिँ यहाँ बर्स्यौँ आउँछु कि, अनि यहाँ चाहिँ म आउँदा बर्स्यौँ फुर्सद भएको बेलामा बिदा छुट्टी छ भने चाहिँ आउँछु, अनि छुट्टी फुर्सद भएको बेलामा चाहिँ यता आउँदाखेरि चाहिँ एकदम रमाइलो महसुस हुन्छ मलाई। सो म बर्स्यौँ आउँथेँ अनि आज पनि एक्लै एक्लै आइदिरहेको थिएँ। पानी परेर एक्लै आएको मान्छेको यहाँ साथी बनाउन पाइयो, खुसी लाग्यो मलाई नै होइन। तपाईँहरू नै आउनु भएको छ भने यसो हेर्नु भएको छ अनि लाइक कमेन्ट गरिदिनु होला को कसले हेर्नुहुन्छ। ल अब रमाइलो भयो भने फेरि हेरौँ, तर रमाइलो अवश्य नै हुन्छ। अहिले यहाँ पानी परेर अलिकति माहौल डिस्टर्ब भएको मात्र हो, फेरि अब एकछिनपछि अलिकति पानी कम भएपछि पानी त कम भयो, अब घाम लाग्छ लगभग, हामीलाई त्यही आशा छ होइन। अनि मान्छेहरूको यत्रो विधि भिड भएपछि पक्कै न पक्कै रमाइलो त भइहाल्छ।
केही नभए पनि यति धेरै मान्छे देख्दाखेरि त्यसै रमाइलो महसुस भइरहेछ हामीलाई। हामी चाहिँ अलि यहाँ यति पर बसिरहेछौँ क्या, स्टेज चाहिँ उता छ। अनि हामी चाहिँ यहाँ अहिले यो छेउमा चाहिँ साइडमा चाहिँ पानी अलि जमेको छैन, उतातिर चाहिँ हिलो हिलो भइरहेछ, त्यही भएर अनि हामी चाहिँ यहाँ आएर बसिरहेछौँ। अनि कि म पश्चिमेली जस्तो देखिन्छ? साथीहरूले त मलाई अघि पश्चिमेली भने यार, पूर्वेली भनेको ठाउँको नामसहित नभनिकन पत्याएनन्, म त पश्चिमेली जस्तो देखेँ अरे। जे भए नि म पूर्वेली भए नि यहाँ। अनि यहाँ चाहिँ उहाँहरूको ठेगाना सोद्धाखेरि चाहिँ पश्चिम हुम्लाको साथीहरू पर्नुभएछ, यो छातावाला चाहिँ होइन। अनि अब अनि म पनि मलाई नि पश्चिमेली भनिदिएँ क्या, म चाहिँ अब पूर्वेली भनेर भनिरहेको थिएँ। अब नाम ठेगाना सबै भनेपछि मात्र पत्याउनु भयो उहाँहरूले। जे भए नि हामी सबै कला संस्कृतिलाई हामी सम्मान गर्छौँ होइन कि कसो? ल है, यहाँको अब यस्तो अवस्थामा कसरी नाच्ने हो हामी? हजुर उयो स्टेज यता।
मञ्च कहाँनिर छ मञ्च?
अब यस्तो अवस्था छ यहाँको, अब यहाँ स्टेजमा कसरी हामी भुइँमा उफ्रिन्छौँ नाच्छौँ भन्ने कुरा हो। जाँदैछौँ हामी स्टेजतिर, यहाँ मान्छेहरूको भिड।
हामी मञ्च खाली गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ।
अघि मञ्चमा गएर सब बसेजना फेरि स्टार्ट हुन लागिरहेछ होइन। साथी आयो सिधै डाइरेक्ट।
प्रियम वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। हजुर, मैले यो वन्दना वाचन गरेर यहाँहरूमा स्वागत अभिवादनका लाली गुराँसहरू अर्पण गरे, हार्दिक हार्दिक सम्मान अर्पण गरे।
हजुर हजुर, फेरि सुरु भयो हाम्रो कार्यक्रम। ल
अब म औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउन लागिरहेको छु गर्दछु। यसै गरी प्रशंसा बुद्धिजीवी समाजका अध्यक्ष टिकाराम भट्टज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
ल, मान्छेहरूको भिड देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन तपाईँहरूले।
प्रशंसा संरक्षक समूहका पूर्व अध्यक्ष डाक्टर लक्ष्मीराज पाठकज्यूका प्रति सद्भाव प्रकट गर्नका लागि हामी यहाँ आइरहेका छौँ।
ल हाम्रो यहाँ प्रधानमन्त्रीज्यू पनि इन्ट्री हुँदैछ होइन,
सबले मुर्रा मुर्रा भनेर मुर्रा
हाम्रो संस्कृति भनेको
एकछिन पछाडि
लगाउनु
हामी काली कर्णाली क्षेत्रवासीको संस्कृति
अघिल्लो वर्ष मुर्रा आइदियो,
अहिले चाहिँ
भनेको हामीले सबैको सम्मान गर्ने संस्कृति हो।
अहिले अर्को आउँदैछ अरे प्रधानमन्त्री।
हामीले मर्यादित भएर बस्ने संस्कृति हो।
हेर्नु त पर्यो नि होइन, जो जो आए पनि यसो।
हामी अनुशासित भएर बस्ने संस्कृति हो।
आहो ल, कता कता आइपुग्यो हामी त यहाँ।
र त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्दछु, उच्छृङ्खल व्यवहार कसै पनि दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ प्रदर्शन नगरिदिनु यदि हामीले त्यस्तो प्रकारको
पानी परेपछि यति त गर्नु पर्यो नि, तल टेको हिलो छ, तल टेको हिलो छ, कुर्सीमा बरु बस्नुभन्दा त्यहाँ बरु कुर्सीमा दुईजना बस्थ्यो होला नि, चारजना दुईवटा कुर्सीमा अट्याखान फाइदा भएन।
हो त
कुनै पनि व्यवहार
फाइदा हेर्नु पर्यो नि, फाइदा।
देखायौँ भने पनि त्यो संस्कृतिलाई हामी सबैले मान्नेछौँ
नदी बगिरहेको छ।
सेती नदी हो यो,
भन्ने म यहाँहरूमा विनम्रतापूर्वक अनुरोध गर्दछु।
टुँडिखेलमा सेती नदी आयो है।
यसको मूल चाहिँ उता रहेछ,
टुँडिखेलको सेती नदी तरौँ न,
अब हामी हजुरहरू
बगाउँदा भन्ने डर।
टुँडिखेलको सेती नदी है यो।
समक्ष एउटा नृत्य प्रस्तुत गर्दैछौँ, अत्यन्त सुन्दर नृत्य।
अब टुँडिखेलमा यस्तो सेती नदी बगिरह, म पनि जानु पर्यो अब यस्तो पाराले। अब गीत बजाए बेला भिडियो खिच्यो भने कपिराइट हान्छ। अब यस्तै यस्तै रमाइलो रमाइलो खिच्ने त हो नि हामीले। ओ यता रमाइलो रहेछ भने यो डान्स हेर्न जाउँ न यहाँ।
ए यहाँ डेउडा भइरहेको छ त केटा
म त यता बरु घाँसमा पानी देखिँदैन, हिँड्न पाइयो जता पनि यसो पारेर जता टेकिने भयो घाँसले पानी देखिँदैन, हिलोमा पो यहाँ पानी देखेर एकदम रमाइलो भइरहेको थियो। ए यता भन्दा नि ओहो राम्रो देखिँदो रहेछ यार यहाँबाट धरहरामा टक्क खतरा।
अँ यार हो
यता भन्दा नि यता यता स्टेज पछाडि पछाडि चाहिँ मलाई रमाइलो महसुस भइरहेछ। अब यहाँ देउडा डान्स देखाउँछु म त तपाईँहरूलाई। हो कराउँदा कराउँदा मेरो त बोली खेर गयो, अलिक खाली ठाउँमा जाउँ। देउडा डान्स होइन यो? ल ओ ए यता छुट्टा छुट्टा यता रमाइलो रहेछ यार, हामी उता गीत।
यहाँ पनि होइन
ल यो चाहिँ गौरापर्व विशेष देउडा नाच हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अब हामीले त त्यस्तो मनाइँदैन तर पनि रमाइलो लाग्छ हेर्नलाई चाहिँ। यतातिर पनि जानु पर्यो, यतातिर हाम्रा साथी साथी जोडी जोडी टिम जस्ता छन् यतातिर चाहिँ, जोडी जोडी टिम जस्ता छन् यतातिर चाहिँ। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, एकजना बढी हुँदो रहेछ। जानु तपाईँ।
म
लेडिज एकजना बढी हुँदो रहेछ।
लाउहरू।
1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 8, लेडिज 8जना, लेडिज 7जना रहेछन्,
ए वीरेन्द्र डेउडा खेल्नु न जाऊ न यार, एकजना कुरिया मेरो
एकजना कमी रहेछन् क्या जोडी पुग्नलाई। यहाँ जानु रमाइलो छ है, रमाइलो। हामीलाई त के भने बुझिँदैन यार,
बुझेकै होइन
बुझे छैन। तपाईँ घर कता हो र?
मेरो बजाङ
बुझ्नुहुन्न यस्तो तपाईँहरूले?
अलिअलि बुझ्ने हुँ।
तपाईँहरू पश्चिमेली नै हो त नि।
ठाउँको ठाउँ यहाँ ग्याङ भयो है, हामीलाई नै आउँदैन नत्र हल्लिन जानुहुन्थ्यो। अब यता हेर्ने कि यो रमाइलो हेर्ने कि यो रमाइलो हेर्ने कि ऊ त्यहाँ अर्को स्टेजको रमाइलो हेर्ने कि त्यता हेर्ने कि, हामी त अल्ल मल्ल परेर बसिरहेको छौँ है यतातिर।
दुई चार खुट्टा हाल्नु
नाच्न आउने भए त नाच्न जानुहुन्थ्यो,
ओहो बबाल रमाइलो भइरहेको छ है केटा।
नाच्न आउने भए नाच्न जानुहुन्थ्यो, आउँदैन थियो गर्नु, खुट्टा हल्लाउनै आउने त मिलाउनलाई। हाम्रो हालत यहाँ
आयाको हालत त्यस्तै छ।
हाम्रो हालत देख्न सक्नुहुन्छ साथीहरू, यस्तो घाँस घाँसमा कुदिरहनु भयो। अब म पनि यस्तै घाँसमा छु होइन, यहाँ यस्तो यस्तो अब यो पानीको हामीलाई मतलब छैन क्या, भिजिहाल्यो, धुलो हिलो भइहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ हामी अब यो घाम पानी नभनिकन हामी रमाइलोतिर लागिदिरहेछौँ। ओए यो मान्छे डुबिने घाँसमा आइपुग्यो। यतातिर छुट्टै आमा दिदीहरूको रमाइलो भइरहेको छ। फोटो खिच्नु न, के छ र, यस्तै त हो नि आजको फोटो खिच्ने। म तपाईँहरूलाई फेरि अर्कोतिरको डान्स देखाउँछु ल। यता चाहिँ हाम्रो अङ्कल आन्टीहरूको डान्स चलिरहेको छ है, उता चाहिँ दिदीबहिनीहरूको दाइ दिदीहरूको चलिरहेको थियो।
हेर्न सक्नुहुन्छ अब आजको बादल क्लाइमेटहरू
यति त दिनु पर्यो। सो यो गौरा पर्वमा चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीजी आउँदै हुनुहुन्छ अनि सो उहाँले चाहिँ हामीलाई 20 देखि 30 वर्ष उमेरमा बिहे गर भन्दै हुनुहुन्थ्यो। अब केपी बा अझै पनि हामी सिङ्गल छौँ, सब केटीहरूका बोयफ्रेन्ड भेट्छन्, अब हामीलाई सिङ्गल केटी फेला पारिदिनु पर्यो है। ए गौरा पर्व मार्फत ल एकजना र एकजना त खोजिदिनु पर्यो। बिचमा ठाउँको ठाउँ सुरु भयो यहाँ। ओहो मारे मारे सिधै कता हेर्नु, मारे मारे सिद्ध्याए,
क्या मजा गर्छ अनि यार।
मार्ने भए। यो हो नि त रमाइलो। ऊ छिट्याए यार, खुट्टा मजा छ।
हामी ढिलो नगरिकन कार्यक्रम सुरु गर्दैछौँ। सबैभन्दा पहिले म यहाँ फाग गायनको निमित्त माया भट्ट, शारदा जोशी, दुर्गा ओझा, लक्ष्मी शर्मा र कमला भट्ट र लीला भट्टलाई यहाँ निम्त्याउँछु। सुशीला मिश्र भट्टज्यू, उहाँ हाम्रो पूर्व महिला समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। एकैछिन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू धैर्यतापूर्वक बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूका गर्दछु। हाम्रा दिदीबहिनीहरू फाग गाउनको लागि म यहाँ निम्त्याउँछु।
दाजुभाइ दिदीबहिनीहरू, आज नेपालको र खास गरी नेपालको सुदूरपश्चिममा अत्यन्तै लोकप्रिय रहेको गौरापर्व त्यो हर्षोल्लासका साथ हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्।